You are watching favorite YouTube channel, New Creation Rai Santosh.
र दर्सक स्रोता महानुभावहरू, म चाहिँ भोट लाउन जानु आँटेको र यतिखेरै मौरी ठिक्क आएछ र भिडियो खिच्न गइरहेको छु। दर्सक स्रोता महानुभावहरू, मौरी चाहिँ प्रवेश गरेको हेर्नुहोस्, यसरी चाहिँ मौरी यहाँ आएर चाहिँ प्रवेश गरेको छ, बसेको छ हेर्नुहोस्। यसरी यहाँभित्र चाहिँ बस्दै गरेको अवस्था हेर्नुहोस्। मौरी राना चाहिँ तल छ, यहाँ चाहिँ यहाँनिर रहेछ राना चाहिँ। दर्सक श्रोता महानुभाव हेर्नुहोस्, यो रानो चाहिँ देख्नुभयो नि, यो रानो देख्नुभयो नि, रानो चाहिँ यहाँ छ र माथि गइरहेको छ रानो हेर्नुहोस्, रानो देख्नुभयो नि, यो रानो के हो, यो चाहिँ रानो हेर्नुहोस्। यो चाहिँ दर्सक श्रोता महानुभावहरू भनौँ हुल छुट्टिएको होइन, यो चाहिँ घारै चाहिँ छोडेर चाहिँ भागेको मौरी हो। किन भन्दाखेरि यसमा चाहिँ भाले मौरीको सङ्ख्या छैन भनौँ न, लगभग छैनै भनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ अनुमान गर्न सकिन्छ कि यो मौरी चाहिँ गृहत्याग गरेको हो भनौँ न, रानो अर्को बनाएर क्रिएट गरेर चाहिँ छुट्टिएको चाहिँ होइन है दर्सक श्रोता महानुभाव। हेर्नुहोस्, किनभने पोटिलो पोटिलो छ, कुमारी रानी जस्तो पनि छैन। हेर्नुहोस्, उड्यो फेरि रानी चाहिँ अब माथि आएर बस्छ यो रानी। हेर्नुहोस् दर्सक श्रोता महानुभाव है त, अब मौरी आएर चाहिँ यसरी चाहिँ प्रवेश गरेको छ। यसरी हेर्नुहोस्, पस्यो, हेर्नुहोस्, पस्यो रानी, पस्यो, देख्नुभयो नि, रानी पस्यो। र सबैलाई चाहिँ म मोटिभेट गर्न चाहन्छु, तपाईँहरू पनि यसरी चाहिँ घारहरू चट्टै साफसुत्रा गरेर राख्नुहोस् होइन। अब घार साफसुत्रा गरेर राखिसकेपछि यसरी चाहिँ मौरीलाई टक्कै बसाउने प्रयास गर्नुहोस्। गुड खोज्दै गरेको मौरीलाई यसरी चाहिँ हाल्ने प्रयास गर्नुहोस् घारमा र यसरी चाहिँ मौरी चाहिँ प्रवेश गराउनुहोस्। सित्तैमा चाहिँ मौरी जिरो लगनीबाट चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ पाल्न सक्नुहुनेछ दर्सक श्रोता महानुभावहरू। र चाहिँ अब अर्ग्यानिक मह खाने कोसिस गर्नुहोस् है। अब यो चाहिँ अब लगभग चाहिँ अब मौरीको भनौँ सिजन हो यो चाहिँ, म जहिले भन्ने गर्छु। अब तराई भेगमा चाहिँ प्रायः जसो फागुन पुस माघ कठिन जाडो हुन्छ। अब चाहिँ माघमा पनि एकदमै चाहिँ जाडो भयो भने चाहिँ अब त्यति अब चाहिँ मौरीहरू गुड खोज्नु बाहिर निस्किँदैन, अथवा चाहिँ त्यति चाहिँ अब इनेक्टिभ हुन्छ, एक्टिभ हुँदैन। त्यसले गर्दाखेरि बच्चाहरूको भालेको सङ्ख्या पनि त्यति प्रोडक्सन गर्दैन। तर घाम एकदम पारिलो घाम लागिबस्यो भने फागुनतिर पनि भनौँ सरी पुस माघतिर पनि कहिलेकाहीँ चाहिँ हुल छुट्टिने गर्छ। विशेष चाहिँ कस्तो हुन्छ भने फागुनमा अक्सर तराई भेगमा चाहिँ फागुनमा चाहिँ पहिलो दोस्रो हप्तादेखि चाहिँ धमाधम सुरु हुन्छ दर्सक श्रोता महानुभावहरू घार खोज्ने। र आफूले चिन्नुपर्छ, घार खोज्दै गरेको मौरीलाई चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ खाली डुडमा हाल्न सक्यो भने हामीले चाहिँ सित्तैमा मौरी पाल्न सकिन्छ, अर्ग्यानिक मह खान सकिन्छ भन्ने एउटा चाहिँ यो ज्वलन्त उदाहरण हो। तपाईँहरू यो कार्य गर्नुहोस्, तपाईँहरू सबैलाई म मोटिभेट गर्न चाहन्छु। र आजको यो विशेष चाहिँ मौरी यसरी चाहिँ प्रवेश गराएको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो कि परेन तपाईँहरूलाई होइन? अब चाहिँ मलाई चाहिँ साह्रै मौरी यसरी चाहिँ आएको चाहिँ मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला तल होइन यसरी चाहिँ। र यो भिडियो कस्तो लाग्यो होइन, अब सबैलाई म अनुरोध गर्न चाहन्छु लाइक सेयर कमेन्ट र इभेन्चुअली सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूको साथ सपोर्ट र मायाले गर्दाखेरि चाहिँ म चाहिँ अगाडि बढ्न सक्छु, सम्भव छ नत्र छैन भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। फेरि फेरि आउने दिनमा यस्तो किसिमको भिडियो लिएर उपस्थित हुने जमरा गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हजुरको शुभचिन्तक Santosh Rai, new creation Rai Santosh YouTube च्यानलबाट बिदा हुन चाहन्छु। हजुरको दिनचर्या शुभ होस्। जय मौरी, सबैजनाको जय जय होस्। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.